आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई जय मसीह, साथै हार्दिक स्वागत छ म अब्राहम दियालीको। नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यिक उत्थान हाम्रो अभियान भन्ने मूल नाराका साथ सन् 2013 देखि अमेरिकामा आधिकारिक रूपमा दर्ता गरिएको संस्था क्रिस्चियन प्लेटफर्मले अहिलेसम्म भोइजर प्रेस, सिङ्गिङ कम्पिटिसन, NCMM सँग आबद्ध भएर CP Tour 2016 अनि अमेरिकाको एकमात्र इसाई नेपाली भाषाको पत्रिका क्रिस्चियन प्लेटफर्म त्रैमासिक र साथै विभिन्न कृतिहरू प्रकाशन गरिसकेको छ। अबको क्रममा क्रिस्चियन प्लेटफर्मले नेसनल बाइबल क्विज सुरु गर्ने भएको छ, जसलाई अमेरिकाभरि नै साथै क्यानाडामा पनि यो कार्यक्रमलाई सुरु गर्ने जमर्को गरिएको छ, जसको उद्देश्य जवानहरूलाई परमेश्वरको गहिरा र गुप्तको कुराहरूको अध्ययन गर्न प्रोत्साहन गर्न रहेको छ। हजुर, यसको vision to encourage youth to achieve in-depth knowledge of God's word. National Bible क्विजमा हामीले पाँचवटा राउन्ड्सहरू राख्ने प्रयास गरेका छौँ, जसमा पहिलो राउन्ड रहेको छ जेनरल नलेज। हामी उत्पत्तिदेखि प्रकाशसम्मका कुराहरूलाई हामी प्रश्न उत्तरको हिसाबबाट सोध्नेछौँ। दोस्रो राउन्ड रहेको छ ऱ्यापिड फायर। प्रत्येक ग्रुपलाई हामी 1 मिनटको यानि कि 60 सेकेन्ड्सको समय दिनेछौँ। त्यतिभित्र हामी 10देखि 12वटा प्रश्नहरू तपाईँहरूलाई सोध्नेछौँ। तपाईँले फटाफट यसको उत्तर दिनुपर्ने हुन्छ। र अर्को राउन्ड रहेको छ हाम्रोमा बाइबल क्विक रिडिङ। यसको लागि चाहिँ हजुरलाई थाहा नै छ, हामी 2को 3 भनेर भन्छौँ, कहाँबाट प्रकाश भनेर बाइबल क्विक रिडिङ गर्नुपर्ने हुन्छ। र त्यसरी नै अर्को चौथो राउन्ड रहेको छ क्रिस्चियन हिस्ट्री। यो चाहिँ विशेष गरी बाइबल सबैभन्दा पहिला कहाँ लेखियो, त्यो छपाउने छापाखानाको नाम के थियो, अथवा नेपालीमा बाइबल उल्था गर्ने व्यक्तिको नाम के थियो, अथवा यस्तै विषयहरूमा क्रिस्चियन हिस्ट्रीसँग सम्बन्धित प्रश्नहरू हामी क्रिस्चियन हिस्ट्री राउन्डमा सोध्नेछौँ। त्यसरी नै हाम्रो अर्को राउन्ड, पाँचौँ राउन्ड रहेको छ वर्ल्ड हिस्ट्री। यो चाहिँ नन बिब्लिकल, हामी बाइबलभित्रबाट अथवा इसाई सम्बन्धी होइन, तर यो चाहिँ हामीले संसारको इतिहास सोध्ने प्रयास गर्नेछौँ। यसमा जस्तै उदाहरणको लागि फर्स्ट वर्ल्ड वार कहिले भएको थियो, अथवा संसारमा अहिले सबैभन्दा सानो देश कुन हो, यस्तै कुराहरू चाहिँ हामी वर्ल्ड हिस्ट्रीमा सोध्नेछौँ। नेसनल बाइबल क्विज यी पाँचवटा राउन्डहरूमा बेस्ड रहनेछ र विशेष गरी ऱ्यापिड फायर र जेनरल नलेज चाहिँ हामी उत्पत्तिदेखि प्रकाशसम्मको कुराहरू सोध्ने भएको कारणले गर्दाखेरि र यो 2 महिना पुरै बाइबल पढ्न असम्भव होला, विभिन्न काम विभिन्न पढाइहरूको कारणले गर्दा जवानहरूलाई स्ट्रेस नहोस् तर सँगसँगै सिक्ने क्रम पनि जारी रहोस् भन्ने उद्देश्यले यहाँले हजुरले देख्दै हुनुहुन्छ, हामी विशेष गरेर यो किताब तपाईँहरूलाई उपलब्ध गराउन चाहन्छौँ। यहाँनिर 2200वटा प्रश्नहरू छ। कुमार सुनाम अब्राहम नेपालबाट उहाँले प्रकाशन गर्नुभएको पुस्तक हो र यो पुस्तकबाट हामी तपाईँहरूलाई ऱ्यापिड फायर र जेनरल नलेजको लागि प्रश्नहरू हामी सोध्नेछौँ। तपाईँहरूले 2 महिना यो पुस्तक पढेर तयारी गर्नुपर्ने हुन्छ र वर्ल्ड हिस्ट्रीको लागि विशेष गरी हजुरहरूले नै खोज्नुपर्ने हुन्छ। यसको लागि हामी कुनै पनि सिलेबस हजुरलाई उपलब्ध गराउन सक्दैनौँ र क्रिस्चियन हिस्ट्रीको लागि हामी तपाईँहरूलाई प्रत्येक क्यान्डिडेट्सहरूलाई 200 भन्दा बढी प्रश्न उत्तरहरू उपलब्ध गराउनेछौँ र त्यो प्रश्नहरू पढेर हजुरहरू तयारी भएर आउनुपर्ने हुन्छ। हामी त्यहाँभित्रबाट सोध्नेछौँ। नेसनल बाइबल क्विज हामी यसरी गर्दैछौँ। यो महिना आजदेखि रेजिस्ट्रेसन सुरु भइसकेको छ। सेप्टेम्बर 15 देखि हामी अक्टोबर अन्तसम्ममा रेजिस्ट्रेसन खुल्ला गरिएको छ। त्यस पछाडि हामी नोभेम्बर पहिलो हप्तादेखि जेनरल अडिसनको राउन्ड हामी सुरु गर्छौँ। हजुरले यहाँ चार्टमा पनि देख्दै हुनुहुन्छ, हामी जेनरल अडिसन लोकल बेसमा तपाईँहरूकै सिटीमा आएर हामी जेनरल अडिसन गर्नेछौँ ती पाँचवटा राउन्डहरूमा बेस भएर। र हामी त्यतिखेरै को इलिमिनेसनमा पर्नुभयो र को सेलेक्सनमा पर्नुभयो भन्ने कुरा हामी भन्न सक्दैनौँ। हामीले सबै अमेरिका र क्यानाडाको विभिन्न स्टेट र सिटीहरूमा हामीले जेनरल अडिसन सक्नेछौँ र सबैतिर सकिसके पछाडि अन्तमा सबैजनाको अङ्क हामी ल्याउनेछौँ र टप 20 स्कोरर्सहरूलाई हामी टप 20मा सेलेक्ट गर्नेछौँ र टप 20देखि मुनि स्कोर गर्नुभएकाहरू स्वतः उहाँहरू इलिमिनेसनमा पर्नुहुनेछ। र टप 20मा सेलेक्सन भइसके पछाडि हामी टप 20लाई फेरि चारवटा ग्रुपमा बाँड्नेछौँ। एउटा ग्रुपमा पाँचवटा चर्चेसहरू हुनेछ र चारवटा ग्रुपमा फेरि हामी अडिसन गर्नेछौँ। बाइबल क्विज कम्पिटिसन उनीहरूको बिचमा हुनेछ र त्यस पछाडि हामी त्यहाँबाट फेरि टप 20बाट टप 5 स्कोर गर्नुभएकाहरूलाई हामी टप 5 यानि कि क्वार्टर फाइनलमा हामी लानेछौँ। टप 5बाट उहाँहरू क्वार्टर फाइनलमा प्रवेश गरिसक्नु भएको हुन्छ अनि उहाँहरूको बिचमा फेरि अर्को बाइबल क्विज अडिसन हुनेछ र त्यहाँबाट टप 4 सेमी फाइनलमा प्रवेश गर्नुहुनेछ र एउटा मण्डली जसले लोवर स्कोर गर्नुहुन्छ, उहाँ स्वतः इलिमिनेसनमा पर्नुहुनेछ। अनि त्यस पछाडि सेमी फाइनलमा चारवटा मण्डली पुग्नुहुनेछ र उहाँहरूको बिचमा फेरि अर्को अडिसन हुनेछ र उहाँहरूबाट टप 3 ग्रान्ड फिनालेमा प्रवेश गर्नुहुनेछ र लोवर स्कोरर एउटा मण्डली स्वतः इलिमिनेसनमा पर्नुहुनेछ। ग्रान्ड फिनालेमा पुग्नुभएको तीनटा मण्डलीको बिचमा अर्को क्विज कम्पिटिसन रहनेछ। अनि त्यहाँबाट हामी फर्स्ट, सेकेन्ड, थर्ड उहाँहरूको स्कोरको, तपाईँहरूले गर्नुभएको स्कोरको आधारमा हामी फर्स्ट, सेकेन्ड, थर्ड हामी छुट्याउनेछौँ। अनि फर्स्ट, सेकेन्ड, थर्डलाई हामीले आकर्षक क्यास प्राइजको व्यवस्था गरेका छौँ। यस नेसनल बाइबल क्विजमा प्रत्येक मण्डलीबाट दुईजना जवान, girls and boys, boys boys, girls girls, जो कोहीले पनि भाग लिन सक्नुहुनेछ। र यसको लागि हामीले रेजिस्ट्रेसन शुल्क एकजना बराबर $50, प्रत्येक मण्डलीबाट $100 रेजिस्ट्रेसन राखेका छौँ। र यो रकम मण्डलीहरूले तिरिदिनुहोस् भन्ने हामी कार्यक्रम अर्गनाइजरको अनुरोध छ। र यो कार्यक्रममा भाग लिनको लागि, नेसनल बाइबल क्विजमा भाग लिनको लागि 13 वर्षदेखि 40 वर्ष बिचको जवान भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूले भाग लिन सक्नुहुनेछ। तर यसमा एउटा नियम चाहिँ मण्डलीको सिनियर लिडर्सले भाग लिन पाउनुहुने छैन। तर मण्डलीको जवानहरूमा केन्द्रित भएको कारणले गर्दा जवान लिडर अथवा युथ लिडरले पनि भाग लिन चाहिँ पाउनुहुनेछ। र यसको लागि हामीले अमेरिकाभरि नै जो कोहीले पनि भाग लिन सक्नुहुन्छ, यो उमेर, यो क्राइटेरिया पुगेका व्यक्तिहरूले भाग लिन सक्नुहुन्छ। र क्यानाडाको लागि चाहिँ सिटिजन भएकाहरूले मात्रै भाग लिन पाउनुहुनेछ। जेनरल अडिसन गर्नको लागि हामी क्यानाडामै आउनेछौँ। र यदि तपाईँहरू टप 20 अनि त्यसरी नै क्वार्टर फाइनल, सेमी फाइनल, ग्रान्ड फिनालेमा पुग्नुभयो भने तपाईँहरूलाई अमेरिका आउन सुविधा हुँदैन त्यहाँको कानुन अनुसार। र त्यसै कारणले गर्दा तपाईँहरू सिटिजन भएकाहरूले मात्रै भाग लिन पाउनुहुनेछ। यदि तपाईँहरू पनि नेसनल बाइबल क्विजमा सहभागी हुन चाहनुहुन्छ र यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले मलाई मेरो फोन नम्बर 216-849-3603मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई हाम्रो इमेल ठेगाना mychristianplatform@gmail.comमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँलाई हामीले तयारी गरेको नेसनल बाइबल क्विजको लागि फर्म्सहरू, रुल्स एन्ड रेगुलेसन्सहरू, नेसनल बाइबल क्विजहरू कसरी हुँदैछ भन्ने बारेमा विस्तृत जानकारी तपाईँलाई पठाउन सक्छौँ। र तपाईँले त्यो प्राप्त गरिसके पछाडि त्यस फर्म्सलाई अक्टोबर अन्ततिर हामीलाई पठाइसक्नुपर्ने हुन्छ। त्यो फर्म सँगसँगै रेजिस्ट्रेसन फी $100 अनि साथसाथै तपाईँहरूको पिक्चर आइडी पनि हामीलाई कपी गरेर पठाउनु पर्ने हुन्छ। अमेरिकाको समयअनुसार आज शनिबार, भोलि आराधना सङ्गति अमेरिका र क्यानाडामा ठाउँ ठाउँमा, सिटी सिटीमा भइरहेको छ। आजदेखि अफिसियल्ली नेसनल बाइबल क्विजको लागि रेजिस्ट्रेसन खुल्ला गरिएको छ अर्को महिनाको अन्त्यसम्म। यदि तपाईँ यो भिडियो हेरिराख्नु भएको छ र तपाईँको मण्डली, तपाईँका जवानहरू, तपाईँको मण्डलीको जवानहरू सहभागी भएको चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँहरूको जवान र तपाईँको पास्टरसम्म पुगोस् भनेर सेयर गरिदिनु होला। र साथै मेरो अनुरोध, यदि तपाईँ पास्टर हुनुहुन्छ र यो भिडियो हेरिराख्नु भएको छ भने भोलिको आराधना सङ्गतिमा यो भिडियोलाई नै औपचारिक एउटा इन्भिटेसन ठानेर तपाईँको मण्डलीमा नेसनल बाइबल क्विजको बारेमा सूचना प्रवाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रिस्चियन प्लेटफर्मले धेरै लामो प्रार्थना र धेरै गृह कार्य पछाडि नेसनल बाइबल क्विज यो इभेन्टलाई, यो प्रोजेक्टलाई तपाईँहरूको बिचमा लिएर आइरहेको छ। हजुरको प्रार्थना, सहयोग र सल्लाहको सदैव हामी अपेक्षा गर्दछौँ। नेसनल बाइबल क्विजको इन्फर्मेसन भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँ उत्साहित हुनुहुन्छ होला। हामी धेरै उत्साहित छौँ तपाईँहरूको बिचमा आएर नेसनल बाइबल क्विज गर्नको लागि। यदि तपाईँ पनि उत्साहित हुनुहुन्छ भने यो भिडियो तपाईँको लिडर, तपाईँको पास्टर समक्ष र तपाईँको युथ लिडर समक्ष पुर्याउनुहोला। र साथै यदि तपाईँको मण्डलीबाट भाग लिन चाहनुहुन्छ र तपाईँको बिचमा धेरै प्रश्नहरू छन् भने हामीलाई अघि दिएको फोन नम्बर र हाम्रो इमेल एड्रेसमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आगामी भिडियोमा हामी धेरै सूचनाको साथ फेरि पनि आउने नै छौँ। तबसम्मलाई मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन आशिषमय बितोस्। सबैलाई जय मसीह।